हाई नमस्ते, welcome back to my Punami YouTube channel. धेरै समयपछि आज मैले भिडियो बनाइरहेको छु। म चाहिँ यहाँ छु। मैले आज यहाँनिर धानबारीमा पानी लगाइराखेको छु होइन। अस्ति सुकिगएको थियो क्या रोपेर पनि। यो तलको गरामा चाहिँ पानी पुर्याउन नै मुस्किल पर्छ क्या। अनि माथिबाट पानी ल्याइरहेको छु, कुलोबाट डोर्याउँदै यहाँ आउँदैछ भर्खरै पानी। आज चाहिँ दिनभरि भए पनि मै लाउँछु भनेर घाम चाहिँ डेन्जर लागिरहेको छ, त्यही भएर म यसमा छु। हे पानी परेपछि अब यो पाखाहरू पनि राम्रो देखिन्छ। पानी परेपछि चाहिँ बल्ल अलिक राम्रो देखिरहेछ है। अस्ति अस्ति चाहिँ सब डाँडा पाखा कस्तो खुइले देखिन्थ्यो। त्यो बेला त सिजन पनि हो नि त। अब पानी पर्दै गएपछि चाहिँ गर्मी पनि ह्वात्तै बढ्छ, हरियो पनि यसरी पलाउँछ। पलाउँछ होइन, यो त रोपेर हरियो भएको। आज म तपाईँहरूलाई धानबारी घुमाउँछु ल। भर्खरै रोपेको धानबारी हो नि त, त्यही भएर अरूको कतिपय ठाउँमा त धान नै रोप्नु भएको छैन होला, तर यता चाहिँ रोपेर सक्यो। सबैजनाले अहिले नै धान रोपेको कुन धान भनेर अलिक धेरै रियाक्टहरू गर्नुहुन्छ क्या। अनि कतिपय मान्छेहरूलाई थाहै हुँदैन नि त यो बेला धान रोप्ने हो भनेर। यो चाहिँ बर्खे धान, अब तौली साउनमा काट्ने, अहिले रोप्दै गरेको साउनमा काट्नु भइहाल्छ, पाकिहाल्छ। अनि यसमा चाहिँ खतरा झार पलाउँछ, तर झार नपलाओस् भनेर औषधि पनि हानेको हुन्छ। यसमा चाहिँ धानको बिउ थियो, अनि बिउ निकालेर अन्तिममा रोपेको नि त, अनि यस्तो भइरहेछ। म भ्लगमा भन्दा यस्तो भ्यू चाहिँ खतरा लाग्छ क्या, आफूलाई बोल्न चाहिँ अलिक अल्छी लाग्छ। मेन कुरा चाहिँ भिडियो बनाउनलाई फोकस गर्नै सक्दिनँ, अलिक धेरै नै अल्छी छु नि त म, त्यही भएर पनि हो। यो हाम्रो लोकेसन चाहिँ ठ्याक्कै कहाँनिर हो भने यो चाहिँ सङ्खुवासभा जाने रोड हो क्या, सङ्खुवासभा जाने मेन रोड हो। अनि यहाँदेखि चाहिँ यता सङ्खुवासभा जान्छ भने यता माथितिर चाहिँ चानुवा जान्छ। हामी चाहिँ यहाँ छौँ। यता हो भोजपुर चाहिँ, यो हो भोजपुर, हाम्रो मूल घर यता नै हो, तर म अहिले देखेकै छुइनँ, यहाँदेखि देखेकै छैन, पुग्न चाहिँ पुगेको छु म। अनि पारिपट्टि यो भोजपुर, यो भोजपुर, यो धनकुटा। हामी ठ्याक्कै यता र उतामा छौँ सिमानामा। पानी लाउने मान्छेले हातमा मोबाइल बोकेर हिँडिरहेछ भन्छ होला, ठिकै छ। कहिलेकाहीँ त के हुन्छ त, यहाँ मैले पानी टाल्नै सकिनँ, यता गइरहेछ पानी। ठिकै छ, दुईतिर बाँड्नुपर्छ। सके त उतै लान्थेँ, सकिएन र पो त। यहाँ कहाँनिर दुलो छ नै मैले थाहा पाएन हौ। टाल्नै सकिएन। होस्, यता दिदीहरूकोमा पनि जाओस्। अहिले बिहानको 10 बजिरहेछ। 10 बजे नै यति धेरै चर्को घाम लागिराखेको छ क्या। भरे 12-1 बजे त झन् हालत कस्तो हुन्छ होला भनेर तपाईँहरूलाई थाहा नै छैन। अहिले चाहिँ पानी झर्दैछ, अबको 2 घन्टापछि चाहिँ भरिन्छ कि यो। त्यही पनि कसैले मारिदिएन भने। पानी सबैजनाले लाक्कोलाई गर्नुहुन्छ नि त। अनि यो बेलामा ठ्याक्कै अहिले चाहिँ पानी लाउने सिजन हो नि त, भर्खरै धान सर्नुपर्ने हुन्छ झार नपलाउनको लागि। त्यही भएर हाम्रो मकै यहाँ छ, उठाइसकेकै छैन। अब यति बाँकी छ उठाउनलाई, अरू सबै माथि लगिसकेको। फुल बब्बाल देखिरहेछ है हरियो। मैले चाहिँ नफुल्ने फुलहरू रोपिरहेको छु क्या, फुल्ने फुलभन्दा पनि नफुल्ने फुलहरू चाहिँ मलाई ओभर मनपर्छ, सधैँ सदाबहार ग्रिन भइरहेको छ नि त, त्यही भएर पनि हो। यता पनि छ, यो पनि नफुल्ने नै हो, यो मात्र फुल्छ, त्यही पनि यो त राम्रो यस्तो सधैँ नै यस्तै भइरहेको छ, कहिलेकाहीँ फुल्छ त्यसपछि फेरि यस्तै भइरहेको छ नि त। अनि यो पनि नफुल्ने, म्याक्सिमम् बढी नफुल्ने नै छ। यो पनि नफुल्ने, यो पनि नफुल्ने, धेरै जसो चाहिँ नफुल्ने नै छ। हाम्रो घरमा चाहिँ लिची पनि छ नि त, अनि अब लिचीको सिजन हुँदैछ, अनि लिचीको ट्रोल चाहिँ के आउँछ थाहा छ? जसको घरमा लिची छ म त्यसै घरको बुहारी भन्नेवाला ट्रोल आउँछ नि। वाउ, हाम्रो लिची यति धेरै छ नि, त्यही पनि खाने म एक्लै छु, कसैले खानु हुँदैन। घरमा हुँदा पनि मान्छेहरूले खाने होइन, म एक्लै हो खाने। मेरो भैँस कराउँदैछ, अब मैले पानी दिनुपर्ने हुन्छ, म पानी दिन्छु। भैँस किन कराएको? यहाँ पनि पानी दिन्छ। तँ नकरा है भैँस। मलाई नेपाल पनि ए, मलाई जापान पनि ए, मलाई अमेरिका पनि ए। नानै भैँसी फेरि हान्यो भने त मलाई यसले 3 बाल्टिन खाइसक्यो पानी, मलाई कति दुःख दिनु जानेको। अथा कितना गरम हे भैँस, कति खाएको, 3 बाल्टिन भइसक्यो। अब फेरि 1 बाल्टिन दियो भने 4 बाल्टिन हुन्छ, यति धेरै खान्छ भैँसले, मलाई यति दुःख दिन्छ नि। पानी चाहिँ डेन्जरै खान्छ, तर यस्तो घाममा बिचरा खानु ठिकै हो। तपाईँहरूलाई जेलस हुँदैन मैले यसरी यसरी लिची झुन्ड्याएर भिडियो बनाउँदा? अलिक खाने बेला भएको छैन, जेलस पनि हुँदैन होला। म यो लिचीलाई यहाँनिर झुन्ड्याउँछु, अहिले म झुम्का बनाउँछु, वेट।
खै मलसँग ल्याउनु।
म ल्याइदियो भने चाहिँ फोन गर्नु कि के भन्नुभएको?
हाम्रो त भोलि नछर्ने, तिमीहरूको भोलि छर्ने। सके बिउ लाउने जोतनी मिल्ने होला नि भोलि कन्छी
ए म सोध्छु ल,
अहिले नै हो फेरि। तर मल लिएर आउँछ, मल लिएर आउँदैन होला नि त नभए त।
अहिले त होइन। हामीले चाहिँ यहाँ मकै छर्नुपर्ने, फेरि भोलि यो सफा गर्ने अनि टक्क फेरि मल लगाउने नि, जोत्ने अनि मकै छर्ने।
ओइदेखि मल लाउँदै पो छर्छ त, यो त मल लाउँदै रोप्छ अब त।
यहाँ माथिल्लोमा पनि हजुर युरिया मल ल्याउँदै होइन?
ऊहरू डिएपी पनि लाउने अरे दुईवटै, दुई थरी पनि लाउने अरे।
ए
भरे नै भनौँ नि, बाउले सोधेर मात्रै बोल्नु।
हुन्छ।
नौ गोर्ल्यो।
आज चाहिँ मैले दिउँसो के के काम गरेँ होइन, अब बेलुका भइसक्यो, खाना बनाउँछु, खाना बनाइरहेको छु। अब मेरो टाइम हुन लाग्यो, अनलाइन क्लास भइरहेछ, त्यही भएर खाना पकाइसक्यो, सबै बनाइसक्यो। म यति दिउँसै खानाहरू बनाइसक्छु। आजलाई यति नै। Thanks for watching, bye bye.